हेलो हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज आफ्नै खेतबारीबाट आएको छु है। हिजोको हावाहुन्डरीले लगभग के कति असर पार्यो भनेर चाहिँ म चाहिँ यहाँ हाम्रो खेतबारीमा लगाएको यसो मकै चाहिँ अवलोकन गर्न जाँदैछु। लगभग खासै असर त पारेको रहेनछ, यतातिर चाहिँ सबैजना सबै ठिकै रहेछ। हिजोको हावाहुन्डरीले लगभग धेरै नै क्षति गरे जस्तो लागेको थियो, तर खासै रहेनछ, सबै राम्रै रहेछ। यहाँ चाहिँ हाम्रो खेतबारी है, यो चाहिँ भर्खरै लगाएको छ मकै, भर्खर आउँदैछ। यहाँ चाहिँ केसा लागिसकेको छ सबैतिर, लगभग राम्रै आएको रहेछ सबै। म चाहिँ धेरै पछि आज चाहिँ आफ्नै खेतबारीमा लगाएको मकै हेर्नको लागि आएको। यहाँ चाहिँ अब पहिला चाहिँ हामी नै गर्थ्यौँ, अहिले चाहिँ यहाँ मामाहरूले गर्नुहुन्छ र खेती। म चाहिँ खासै आफ्नै खेतबारीमा पनि आउन चाहिँ समय नै हुँदैन भनौँ न। र आज त्यसो छुट्टीको बेला, छुट्टीको दिन चाहिँ के कसो रहेछ त भनेर चाहिँ म यसो यहाँ हेर्न आएको। बिहानै अलिक धुम्म धुम्म दिनमा मौसम पनि अलिकति राम्रो खुल्ला नै छ, शीतल। यो चाहिँ हाम्रो खेतबारी हो है। यता घाँस लगाएको छ, यो चाहिँ गाईको लागि होला है। एकदम रमाइलो छ बिहान पख यसरी खेतबारीमा हेर्न पनि यसो आनन्द हुँदो रहेछ। राम्रो आएको रहेछ सबैतिर। तल झापातिर चाहिँ साह्रै नै बिगार गर्यो अरे भनेर सुनेको थिएँ, तर हाम्रोतिर चाहिँ त्यति साह्रो बिगार चाहिँ गरेको रहेनछ। पानी पनि एकदम निकै नै आएको थियो, हावाहुन्डरी एकदम विशाल आएको थियो। यता त ठिकै रहेछ, अब टन्नै लगाएको छ। लगभग हाम्रो 2 बिघा जग्गामा चाहिँ मकै लगाएको छौँ। त्यसमा यहाँ चाहिँ भर्खरै लगाएको, यो चाहिँ भर्खरै आउँदैछ। राम्रो राम्रो ठिकै नै आएको रहेछ। किराले ठाउँ ठाउँमा चाहिँ किराले खाएको रहेछ। त्यो चाहिँ अब के भन्छ, किराले नै खाएको भन्छ कि के भन्छ, त्यति साह्रो चाहिँ मलाई थाहा भएन है। यसपालिको मकै यस्तै छ है हाम्रो चाहिँ, एकदम सबैतिर लगभग राम्रै नै आएको थियो। अब हावाहुन्डरीले गर्दा चाहिँ सबैतिर बिगार गर्यो भनेर सुन्दै थिएँ, मैले पनि हेरिरहेको थिएँ न्युजतिर। झापा गाउँपालिकातिर चाहिँ लगभग लगभग सबै डुबा नै गर्यो, मकै सबै लडायो, पानीले डुबायो भन्ने कुरो पनि आइरहेको थियो। हाम्रोतिर चाहिँ लगभग सबै राम्रै नै रहेछ। यता भर्खरै भर्खरै आउँदैछ यहाँ, यो चाहिँ अलिक ढिलो ढिलो लगाएको है। मकै खाने भयो आमै, भर्खर भर्खर लाग्दैछ कलिलो है। मकै पोल्नको लागि चाहिँ ठिक्क अझै भइसकेको छैन, भर्खर आउँदैछ। मकैको बिचमा कहीँ कतै केही देखिँदैन, यता पनि मकै, यता पनि मकै। यो चाहिँ ठ्याक्कै हाम्रो बाटो भयो, घर जाने बाटो यता, र यता पनि यता पल्लो बाटो जाने निस्किने, र यता पनि हाम्रै यो जग्गा हो। यहाँ पनि हामीले मकै लगाएको छौँ। गाउँभरि मकै नै मकै छ, मकैको सिजन योचोटि लगभग त्यति साह्रो खासै बिगार चाहिँ गरेको रहेनछ है, सबै राम्रै छ यतिको। अब हेरौँ आज भोलिसम्म मौसम विभागको अनुसार थोरै हावाहुन्डरी र पानी आउने सम्भावना देखाएको छ। अब के गर्छ, हालसम्म त सबै ठिकै छ। यो चाहिँ हाम्रो ठ्याक्कै सिमाना पल्लो गाउँ जाने है, यहाँदेखि चाहिँ हाम्रो ठ्याक्कै सिमाना पर्छ, यो टिकको रुख ठ्याक्कै हाम्रो सिमाना। ल यस्तै छ। आज शनिबारको दिन छिटो उठेर यसो के कस्तो रहेछ भनेर आफ्नै खेतबारी चाहिँ यसो घुमिदिउँ भनेर मैले चाहिँ छोटो यसो भिडियो मात्र बनाएको है। खासै भिडियो बनाउनु त आउँदैन, धेरै समयपछि यसो बनाइदिएको। के कस्तो छ हजुरहरूले भनिदिनु होला है। यस्तै छ अवस्था सबैतिर। ल अहिलेलाई चाहिँ यति नै, फेरि अर्को दिन कुनै नयाँ भिडियो लिएर आउनेछु है। ओके ल।